Hello guys, good morning. Tashi Delek, it's me Angela Sherpa. अनि आज चाहिँ सेकेन्ड स्याटरडे हो, घरमै छु। अन्त मैले चाहिँ आज चाहिँ बिहानदेखि चाहिँ यो प्लान्ट रोपेको हो। यो चाहिँ मदर प्लान्ट, अन्त यसको चाहिँ टुसा पुरा आएर चाहिँ मैले यहाँनिर सबै छुट्याइदिएको छु हो। अन्त यो चाहिँ मलाई पुरा मन पर्थ्यो हो। यो चाहिँ बल्ल बल्ल कति खेप रोप्दा पनि नभएर चाहिँ आज अहिले होइन, यसपालि चाहिँ जागेछ हो। दामी भइरहेछ। यो चाहिँ यस्तो हुन्छ नि त, गुच्चु चुच्चु खालके हो। हात पनि यस्तो भइरहेछ फुल रोपेर हो। अनि हाम्रो निरेनाको काम चाहिँ यस्तो छ। खै के गर्दैछ? कलरिङ गर्दैछ। यो के अरे, मेरो ठुलो छोरी यस्तो काम गर्दैछ हो। आज पुरा जाँगर चलेछ, नभए त गर्दैन नि। अनि अघि चाहिँ यस्तो
दामी भइरहेको थियो वेदर चाहिँ हो, तर अहिले चाहिँ के भयो फेरि वेदर त अलिक धुम्म धुम्म भएछ।
म यहाँ आइपुगेँ तलदेखि, म तलदेखि यहाँ आइपुगेँ। कुद्दै कुद्दै यहाँनिर भिडियोमा आउनु लागि कुद्दै कुद्दै आएछ, तलबाट देखिरहेको छु त अन्त।
कुद्दै कुद्दै यहाँ आइपुगेछ यो चाहिँ। आमामा माम खायो माम,
हात चाहिँ यस्तो च्यापच्याप भएको छ। अँ खानु आँटेको जो नाक देखाउनु।
ल जाउँ। अन्त गाइस मेरो नाक चाहिँ यो 2 दिन भयो हो, रातो भइरहेछ है। यो के भयो भयो यो नाक, मेरो नाकलाई चाहिँ के भयो भयो हो। मेरो प्लान्टहरू चाहिँ यहाँ पनि छ, यस्तो छ। यो स्नेक प्लान्ट चाहिँ कहिले पनि भएन हो हाम्रोतिर चाहिँ, यस्तो यहाँतिर पनि छ। अब चाहिँ हामी माम खाएर चाहिँ मात्रै गर्ने हो काम चाहिँ होइन। मेरो जेरेनियम चाहिँ दामी फुलिरहेछ हो, तपाईँहरूलाई म देखाउने छु। यता मेरो जेरेनियमको कलेक्सन चाहिँ यस्तो भएको छ यसपालि चाहिँ हो।
यो फुल दामी रहेछ है। गाइस, मैले अस्ति स्कुलबाट पनि ल्याएको छु।
जेरेनियमको कलेक्सन यस्तो छ, जेरेनियमको कलेक्सन। त्यहाँदेखि यो चाहिँ सकुलेन्ट्सहरू छ हो।
यो चाहिँ पाउँछ।
यो चाहिँ यो दामी भएको छ यो चाहिँ है।
यो दामी भएको रहेछ, घुमेर घुमेर घुमाँदै घुमाउँदै।
ए यो त मैले घुमाएको नि यस्तो लगाएर।
ए
यो चाहिँ के भन्छ, लालुपाते चाहिँ भर्खर गाडिरहेको छ नि यहाँ हो।
मामा
यो चाहिँ दामी फुलिरहेछ, दामी फुलिरहेछ हो।
मौसम देखाउनु, भ्यू भ्यू भ्यू
मौसम त अघि देखाएको मौसम त के भएछ भएछ हो। यो पनि जेरेनियम ह्याङ्गिङ हो, ह्याङ्गिङ जेरेनियम ह्याङ्गिङ सबै यस्तो खालकेहरू।
हो, भ्यू देखाउनु,
यो चाहिँ यस्तो खालके रहेछ।
भ्यू दामी
त्यहाँदेखि मेरो सिनियर चाहिँ सबै सक्यो फुलेर हो। चाहिँ
फुलै फुलको बगैँचा।
छ अरू तलको चाहिँ सबै फुलिसकेको।
ओ भ्यू कस्तो दामी आकाशमा।
भ्यू अघि देखाएको भ्यू त घाम लागिरहेको थियो, तर अहिले त घाम पनि के भएछ भएछ हो। अन्त
पुरा हात च्याकच्याक भयो, च्याकच्याक भयो।
अहिले चाहिँ हामी बिहानको खाना खाँदैछु। आमा छोरी
सबै खाइसक्यो।
सबले खाइसकेको छ, हामी दुईजना मात्रै लास्ट खाँदैछ हो।
फर्स्ट गल्ती छ भने मैले अलिक टोकेँ।
यो फुलहरू चाहिँ तल सार्ने म चाहिँ।
त्यता।
आज मेरी आज अरे गीत पनि के हो होइन, होइन पज गर्दै गरेको छु।
लस्, बाई बाई।
मैले चाहिँ यहाँ राखेको छु, अर्को फुल एउटा यहाँ राखेको छु।
मम्मीले चाहिँ यहाँ सफा गर्दै रहेछ।
अहिले भने चाहिँ मैले यहाँनिर पनि सनक सिनिक बनाइसकेँ।
यो पानी पोखिहाल्यो नि त फेरि।
झन् पखायो।
यस्तो भएको छ हो।
किरा किरा उता खेल्न। यस्तो छ किरा त्यो बिचमा चाहिँ कि यस्तो किराहरू चाहिँ नमारौँ भन्दा पनि आइहाल्छ, पाप काम भइहाल्यो, नियम छ पुरा। यो चाहिँ हामीले मारेको हो क्या पाप काम। यो लाइटमा आएको नि त किरा, फेरि लाइट पनि बाल्दा लाग्छ नि त। कहाँबाट आउँछ? कहाँ किरातिर आउँछ फेरि हो।
मा स्मार्ट टिभी पनि आइपुगेछ।
नम्बर चाहिँ दिइहाल्नु कुन चाहिँ त्यो पुरानै? ए।
अहिले भने चाहिँ मैले ऐनाहरू हो को बिटहरू सनक्कै पुछिसकेँ, किनभने छोरी मान्छे बसेको घर चाहिँ चटक्कै सफा हुनु पऱ्यो नि त होइन। यसरी सनक्कै पारेँ हो, सबै चिटिक्कै पारेँ, सफा पारेँ हो। मलाई चाहिँ सिनिक्कै चटक्कै चाहिन्छ हो, त्यही भएर म चाहिँ सनक्कै सफा गरेको हो। अब टाइम पाउँदा छुट्टीमा अब चाहिँ फुलहरू सार्छु। अहिले चाहिँ अब सबै सनक सिनिक सक्यो। अब बराल पुरानी यो सोरेर फ्याँक्नुपर्ने छ हो। त्यहाँदेखि चाहिँ अब यहाँ घर बराल्नु हो। घर बरालले चाहिँ यति थाक लुगा फेरि पनि धुनुपर्ने छ। घरमा बस्यो भने चाहिँ अब यस्तै हो कामहरू होइन।
छुट्टीमा बस्यो भने चाहिँ एकछिन बिसाउनुको फुर्सद पनि छैन यहाँ मलाई हो। हाई जिन्दगी भन्नु पनि भएको छैन हो फेरि। जाउँ नानीलाई यहाँ बोलाएर के गर्दैछ?
किन किन?
यो छ नि अब यो डेन्टीहरू चाहिँ सबै यतापट्टि सार्छु कि यो छ नि यो नयाँ डेन्टीहरू सबै यहाँभित्र लाउनुपर्छ।
ए बोलाउनु
आज छुट्टीमा गरिहाल्नुपर्छ भोलि फेरि कसले गर्छ?
भोलि पनि छुट्टी है, सन्डे, भोलि सन्डे। तर आन्टीलाई तल गएर आउनु भनिरहेको छ है।
ए मजा आएछ। ए कसै करले कसै रडले हो। अब चाहिँ टोइलेटहरू सफा गरिसकेँ कि चकाचक चकाचक हो गयो हो। अब चिप्लिन्छ। चाहिँ मेरो काम त सकेको छैन होइन, भए पनि यो चाहिँ लन्च ब्रेक टी हो। यो चाहिँ बिफ फाले बुहारीले बनाएको रहेछ हो। अन्त यो तिलको अचार कस्तो रहेछ चाखेर भन्ने छु। मिठो भएछ, मिठो। अब यो खाएर चाहिँ फेरि यस्तो वासिङ मेसिन गर्नुपर्ने छ। अब घरमा छुट्टीमा चाहिँ यस्तै काम हुन्छ हो, घरभित्रै। त्यहाँदेखि हाम्रो कान्छी चाहिँ यस्तो जाँगरिलो छ है, त्यो झाडु लाउँदैछ। आजको लागि चाहिँ यति नै थियो। यहाँ चाहिँ बडी र सोनाम भाइ पनि रहेछ। अब चाहिँ सास पनि भयो हो। ओके।